बिहान त झन् एकदमै मजा आउँछ यहाँनिर। अम्बो, हेर्नु त मिर्गा। ल, thank you very much एकदमै।
उताबाट त्यसरी नगर है।
हवस्। दामी। हेलो, नमस्ते, फ्याबुलो टास्टीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। पहिला चाहिँ भनिदिनु पऱ्यो सबैजनाले है।
नमस्ते सबैजनालाई।
नमस्कार सबैजना।
नमस्कार।
सबैजनालाई नमस्कार।
गोर्खे सल्युट तपाईँहरूलाई, बहुत दिनमा दिएँ मैले युट्युबमा। नमस्कार छ एकदम। हामी घुमेको
अनि आज चाहिँ छ हामी सुन्तले खोला रिसोर्टमा है। अनि त्यही हिजो बेलुका त्यहाँ परनिर एन्ड गरिरहेको थियो। अब मजाले ब्रेकफास्टहरू गर्ने, एकछिन यताउति घुमघाम गर्ने, त्यसपछि फेरि खाना खाएर चाहिँ लाग्ने। हिजो बेलुका आएर चाहिँ हामीले खानाहरू खाएन, हामीले चाहिँ अर्डर गरेको थियो। हाम्रो चाहिँ अर्डर उयो के अरे, हाम्रो चाहिँ डिनरमा चाहिँ थियो के अरे, लोकल चिकनहरू थियो। अनि त्योहरू हामीले खानु सकेन, पुरा अलरेडी खाइरहेको थियो होइन। त्योहरू चाहिँ अहिले खान्छ हामी, राखिदिनु भनेको थियो, भनिरहेको छ हामीले। अनि हामी चाहिँ बस्नेवाला थियो ऊ माथि। यो चाहिँ मैले 1 घन्टा ढिलो गरेछु। 1 घन्टा मैले अगाडि गरेको भए चाहिँ मैले यो पाइहाल्थेँ मुमा र बुवाको लागि होइन। 1 घन्टा लेट भएर चाहिँ पाएन, उहाँहरूले अनलाइन बुक गरिहाल्नु भएछ। अनि यहाँको नजारा चाहिँ यस्तै छ, कटेज कटेज छ है, कटेज पनि छ पुरै। अनि हरियाली, बिहान एकदम चराहरू कराइरहेको हुन्छ। यहाँनिर टेन्टको मजाले लिन सक्छौ, टेन्टभित्र पनि दामी छ। अस्ति देखाएको थिएँ मैले हजुरलाई। हाम्रो चाहिँ कटेज थियो 1, 2, 3, यसमा चाहिँ हामी बसेको थियो है त, होइन? लु अब जाउँ होला खाजा खानु, किन जानु, जाउँ, let's go.
Let's go.
चलो, एकदम नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छ होइन। त्यही हो, अब हल्का नुहाइधुवाइ, के अरे खाजा खाने। मजाले बसेर रोटीको मजा लिनु थाल्यो है, पुरी यसरी बसेर है। अब चाहिँ के अरे हाम्रो सुक्खा रोटी पनि आउँदैछ, अम्लेट पनि आउँदैछ। यहाँ चाहिँ हाम्रो गरम गरम आलुको सब्जी, ओहो वाउ। अनि यहाँ चाहिँ हाम्रो गरम गरम पुरी, वान पुरी, टु पुरी डाइरेक्ट। फर्स्टमा चाहिँ अलिकति सुक्खा रोटी खानु पऱ्यो सोचेको थिएँ, तर भाइहरूले पहिल्यै हामीलाई के अरे पुरी ल्याइदिइहालेछ। पुरीकै मजा लिइहाल्ने त होइन। तातो तातो छ, पक्रिनु सकेको छ। आच्चा, आच्चा, आच्चा। साँच्ची नै ओभरै तातो रहेछ नि त हौ। हजुर, टिस्यु। ल है त, लिए लिए लिए। ल, अब खाएको खाएको है। बढिया। टन्नै ब्रेकफास्ट खायो है हामीले, नभनेको नि 20-25वटा पुरी रोटीहरू खायो होला टाकटुक मिलाएर, होइन बुवा? बुवा?
खाएँ, खाएँ।
हँ? खायो होला होइन?
25 रोटी खाएँ।
25वटा जस्तो अरे पुरी र रोटी मिलाएर, अम्लेटदेखि लिएर चियादेखि लिएर यहाँ पकाउने मान्छेहरूदेखि लिएर डाङडुङै तर्से जस्तो छ अब। त्यसरी नै उडाउँछ, उडाएपछि हो। अब चाहिँ हामी एक चक्कर घुम्ने हो यताउति, मुमालाई देखाउने टेन्टहरू यस्तो छ उस्तो छ भनेर होइन। त्यसको बादमा चाहिँ हामी रेडी त भइहालौँ होला है।
32वटा खाएछ हौ। कहाँ 25वटा?
ए हो।
32-33वटा खाएछ।
ए हो, के अरे रेडी भइहालौँ होला है, के के गर्ने?
रोटी त।
यतिकै घुम्ने कि रेडी हुने?
एकछिन मुमा घाममा बस्छ होला नि त, म घाममा।
अँ, बस्नु नि त। के गर्ने, घर गइहाल्ने कि एकछिन बस्ने? जाने? लु जाँदै गर त, त्यसो भए हामी आउँछ ल। जा।
आएको हिँड्न थाहा छैन, अन्त भुँडी घटेर पार्दैन अन्त।
ऊ माथिको चाहिँ सुपर डिलक्स, त्यहाँ चाहिँ यस्तो छ नजारा, एकदमै हरियाली। बिहान त झन् एकदमै मजा आउँछ यहाँनिर। बिहान चाहिँ किन मजा आउँछ भने चाहिँ चराहरू यति साह्रो कराइरहेको हुन्छ नि अब क्या। अनि यहाँ चाहिँ ओभर डेन्जर साइलेन्ट है, गाडीको हर्नदेखि लिएर अब पल्युसनदेखि लिएर केही पनि छैन, रिल्याक्स हो। इन्टरनेट पनि छैन, फोनको नेट पनि चल्दैन होइन, नेटवर्क पनि छैन। त्यहाँ अर्को चाहिँ के भने भोडाफोनको चाहिँ एकदमै उठ्दो रहेछ फेरि, भोडाफोनको सिम लिएर आयो भने चाहिँ बेस्ट हुन्छ। अनि यहाँको डल्लै कन्ट्याक्ट नम्बरहरू चाहिँ म डिस्क्रिप्सनमा राखिराखिदिएको हुन्छु, हजुर आउनु मतलब मन पऱ्यो भने होइन। ए सुन्तले खोला कटेज नम्बर 7, अस्ति हामी यसमै बसेको थियौँ, त्यही हो सेम होइन। एसी पनि छ, सबै कुरो छँदैछ, टिभी पनि छँदैछ, टिभी त आइहाल्छ, त्यहाँ बाथरुम भइहाल्यो है। त्यस्तै अब हामी रेडी भइसकेको छ। खाना चाहिँ हामी नखाने भयो, किनभने त्यो अघि यति साह्रो बेसी खाजा खाएछ, अन्त खाना अलिक पचाउनु पनि टाइम लाग्छ होइन। अब एक चक्कर हामी घुमघाम त गऱ्यो, तर पनि अब त्यो हुन्छ नि खाना, अब यो अहिले यो मतलब भोकै लागेको छैन, मतलब पचेकै छैन होइन। त्यसले गर्दा अहिले हामी खाजाहरू के अरे खानाहरू खाँदैनौँ, बादमा बाटोतिर गएर खाउँला है। अब हामी निक्लिने साथै सबै हाम्रो प्याकअपहरू भइसकेको छ। गाडाम गुडुम निक्लेको है हामी चाहिँ। अब फोटो अलिकति सेसन पनि भयो, खाँचा खुचुक हो कता कता होइन। हँ? के? उहाँसम्म त्यहाँ म बोक्छु नि क्यामेरा राखेपछि। प्रणय भाइ, प्रणय कहाँ गयो फेरि? प्रणय त लुकिहाल्छ फेरि, अस्ति पनि भेटेन। प्रणय कहाँ गयो ऊ? अहिले यहीँ हल्लिँदै फेरि फट तेरेको मर। ल thank you very much एकदमै।
हुन्छ दा, नेक्स्ट टाइम आउनु न।
नेक्स्ट टाइम आउने है।
हुन्छ दा, कल गर्नुहोस् न।
हाम्रो के अरे सुन्तले खोला के अरे रिसोर्ट होइन, एकदमै खुसी लाग्यो।
प्रणेश प्रणेश दा।
यहाँको स्टाफहरूदेखि लिएर हाम्रो यहाँको भाइहरू एकदमै राम्रो हुनुहुन्छ। Thank you, thank you very much है सबैजनालाई भनिदिनु।
हुन्छ,
अब कतिजना आफ्नो आफ्नो काममा लागिसक्नु भएको छ।
हजुर।
ऊ पनि फरेस्टको एउटा अफिसरै हो है। अहिले ड्रेसेस लाग्छ भने ड्रेसेस लगायो भने चढाएकै हुन्छ उहाँको। अनि यहाँको हाम्रो बिट अफिसर होइन, उहाँको नम्बर हालेको हुन्छ।
हजुर,
बिट अफिसर साहबदेखि लिएर यहाँको सबैजना नै एकदम दामी। Thank you very much, एकदमै ठुलो दामी रेस्पोन्स दिनुभएकोमा है।
हुन्छ, ल दा, लगिदिनु पर्दैन दा।
ल ल ल पर्दैन पर्दैन, तिमी बस, हामी गर्छ यति त।
पर्दैन, हल्कै छ।
ल ल भाइ, thank you. ल
लुगा मात्रै छ नि त।
त्यति ल।
ल बाई। ल
Thank you Pranay दाई। आउनु न।
के भन्यो thank you भने त्यता पस्यो तिमी त।
बुवा फोटो खिच्ने अरे नि अहिले।
ल जानुहोस्, फोटोहरू खिचिहाल्नुहोस् भारी सारी बोकेरै।
बोरा बोकेर
फोटो खिच्ने अन्त।
अघि खिच्नु भन्दा त मान्दैन, माथि माथि पनि खिच्यो, अब तल खिच्ने। हामी जाँदा गरौँ, पर पर्खिन्छ पुलमा।
फोटो चाहिँ खोकेर खिच्छ अन्त।
ममाको क्यामेराले त खिचिहाल्नु त मजा मजाको।
त्यो त राख्नु न ब्याग पनि।
ब्याग बोकेको होला नि त बुवाको चाहिँ।
होइन, राख्छु।
अङ्कल।
ए, म त ब्याग राख न हौ।
तिमी मात्रै खिच्यो भनेर सोचेको त मैले।
ए, म मात्रै त किन छिर्नु?
ऊ पर हुन्छ र गेटमा खिच्दै गर्नु। घामले एबी पोल्यो, आम्मा, यो घामले फेरि टकटकै डराउने घाम रहेछ नि त। सुन्तलेको खास खुबी चाहिँ यो ब्रिज हो है, झोलुङ्गे पुल। यहाँ चाहिँ एकदमै मजा आउँछ क्या, लचक लचक। कतिजना चाहिँ यहाँनिर फोटो खिच्नु अनि यतिकै हेर्नु मात्रै पनि आइन्छ क्या। अनि यहाँनिर चाहिँ बुवाले अलिकति गाली खानुभयो, के भनेर गाली खानुभयो बुवा अलिकति भनिदिनुहोस् त।
पुल नलाउनु अरे हौ।
के मान्छे अरे तपाईँ?
त्यो कुनै के मान्छे, बुढो मान्छे,
बुढो मान्छे भएर तिमी चम्किन्छौ भन्दैछ मुमाले हो।
तन्जोरे मान्छेलाई बुढो बनाउनु के राख्छ?
मजा आयो,
दामी दामी।
दामी सुपर।
माछा हेर्नु नि हौ।
माछा पनि रहेछ यहाँबाट कहाँ रहेछ? सानो सानो रहेछ। मुमाले चाहिँ एकदमै खतरै फोटो चाहिँ मुमाले खिचेको खिचेकै खिचेको खिचेको होइन ऊ हेर्नुहोस्, फोटो खिचेको खिचेको मुमाले। अनि हाम्रो यहाँ सर पनि आइपुग्नु भयो ठ्याङ्गै। हस् सर, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै हुन्छ नि दामी, खुसी लाग्यो है।
हुँदै गर्नुहोस्, हुँदै गर्नुहोस्।
हुन्छ
मोर्चुकी चाहिँ कहिले जानु?
हजुर,
हुन्छ, मोर्चुकी मोर्चुकी चाहिँ प्रोग्राम कहिले राख्नु?
के छ? अब हेरौँ न कहिले हुन्छ। हुन्छ सर, हुन्छ हुन्छ, हवस् सर, हवस्, thank you.
हुन्छ, आउनुहोस् न ल, मसँग।
हुन्छ हौ ल, खोइ चाबी?
खै चाबी?
यहाँ चाहिँ अब लौरेले मजाले लोड गर्छ, यो ल्याप चाहिँ एकदमै जोगाउनु पर्छ है, यो चाहिँ मेन चाहिँ
ब्याग त्यहाँ बिचमा राखिदिन्छु नि।
मिलाएर क्या, यो जोगाएन भने खतम हुन्छ नि त होइन। अब यहाँ चाहिँ सोधौँ हाम्रो मुमा र बुवालाई होइन, पहिला त मुमालाई सोधौँ। अनि तपाईँ आज यहाँ एक रात सुत्नुभयो, स्टे गर्नुभयो, यहाँको वातावरण, यहाँ सुत्दा उठ्दा बिहान उठेर हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब खै अब कस्तो लाग्यो भन्नु, अब नयाँ जग्गामा हो, मजै लाग्यो।
दामी थियो,
निन्द्रा पनि थाकेर होला, दामी लाग्यो हो। यसो बिहानै उठेर बाहिर हेर्दाखेरि झन् दामी लाग्यो।
एकदमै मजा आयो,
राति त केही देखेको थिएन, बिहान मात्रै देखेँ।
खुसी भयो तर
चराहरू मजाले उठ्दै रहेछ हो।
आँखा तिखो भयो,
कस्तो कलर कलर
आकाश उज्यालो भयो एकदम
आँखा तिखो भयो।
निलो निलो रङको, निलो रङको चरा, कालो रङको, त्यस्तै दुई तिनवटा चरा उड्दै थियो, मिठो गीत गाउँदै थियो चराहरूले।
हरियो पत देखेर क्या।
कसरी सुनाउनु त एउटा गीत?
गीत सुनाइदिनु
गीत चाहिँ कसरी हो? म
कस्तो पाराले करायो?
चराले कस्तो गीत गाउँदै थियो चराले?
के को के को के को के को
सुन्तले फुल भन्ने गीत गायो होला हौ।
के को के को के को के
च्याउ गर्दै थियो।
ए हो, अन्त सुन्नु नि, यस्तो पुलमा चाहिँ के गर्नुभयो अरे बुवाले अलिक भनिदिनु।
को के को।
पुलमा चाहिँ तिमीलाई म साँच्ची म भन्दैछु कि उताउलो त्यसो नगर है।
हजुर, हवस्,
बिजनबारीमा है त्यो पुलमा बेसी केटाहरूले उताउलो गरेर हल्लाएर यस्तो यस्तो गर्दाखेरि कतिजना मान्छे मरे चुडिएर।
हो,
त्यो चाहिँ याद राख्नु, कहिले त्यस्तो गर्नु हुँदैन।
भनेपछि बुढा के अरे बुवा बुढो भएको छैन अहिलेसम्म भनिदिनु नि।
लौ के भयो होला उसलाई?
बुढेसकालमा जवानी छ है हाम्रो बुवाको। बुवालाई चाहिँ कस्तो लाग्यो?
बेस्ट, मजा आयो।
रिल्याक्स।
जङ्गलको बिचमा बस्नु मजा आयो। अझ जनावर देख्दा झन् दामी मजा आउँछ क्या।
हर्नहरू बजेको सुन्नु भएन होला।
हो, जनावर देखेको भए भाग्नुको बेर हुन्थ्यो होला, जनावर देखेको भए पनि मजा आउँथ्यो अरे।
केही सुनेन, मजा आयो सुनसान।
म्यारी कस्तो लाग्यो यहाँ एक रात सुतेर? ओभर।
हेब्बी। स्याबास।
जन्म लगाएको भए चाहिँ तपाईँ फर्स्ट हुन्थ्यो भातमा।
लु चढ्नु नि अब, जाँदैन क्या तपाईँहरू? त्यहाँ चाबी डिकीमै छ। ए यसो छ अब लौरे हो।
कहाँ?
खै यहाँ छैन त, तिमीले देख्थ्यौ चाबी?
मलाई पो दिनु दिन्छ फेरि।
हो तिम्रो। ए ऊ भाउजूकोमा रहेछ।
ल यहाँ एकछिन फोन लौरे दाइले
दारू
बिहान स्टार्ट गऱ्यो होइन? ल चढ्नु सबैजना।
ल
ब्याकसिटमा हालिदिनु भयो त्यो ज्याकेट, तपाईँ जाडो हुँदैन?
सुन्तले खोला रिसोर्ट हामी चाहिँ लागे अब सरर। बाबा। ए मिर्गा मिर्गा मिर्गा, अम्बो हेर्नु त मिर्गा। तर यो चाहिँ फेरि घरेलु मिर्गा हो नि फेरि। मिर्गा चाहिँ देखेँ हामीले मिर्गा। हजुरहरूलाई कस्तो लाग्यो मिर्गा चाहिँ? मैले त साँच्ची नै तर टाढोबाट मिर्गा जस्तो देखेको थियो, छेउमा आएर हेर्दा बाख्रा देखेको रहेछ। त्यसले गर्दा हजुरहरूलाई पनि देखाइदिइहालेँ। जङ्गलमा त यस्तो, जङ्गलमा त बाख्रा चढ्दा पनि मिर्गा जस्तो देखिँदो रहेछ नि त हौ। देख्नुभयो म मिर्गा?
बेलुका चाहिँ कुकुरलाई स्याल जस्तो देख्छ।
बेलुका यो जङ्गलतिर कुकुर देख्यो डाइरेक्ट स्याल होइन। अब दिउँसो यस्तो जङ्गलभित्र एउटा मात्रै देख्दा त मिर्गा यस्तै देख्दो रहेछ नि त।
कलर त्यस्तै छ नि त।
कलर त्यस्तै, फेरि पुच्छर फिटिक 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 गर्दै गयो नि त होइन। म त मिर्गा रहेछ करायो सबैलाई भन्यो भनेर होइन रहेछ।
म त यता र उता हेरेँ मिर्ग कहाँ रहेछ भनेर।
यहाँ नजारा यस्तै छ, कति ब्युटिफुल छ नजारा हेर्नु नि आम्मा, कस्तो चाहिँ मजा आउँछ अन्त हेर्नुहोस् त है।
दामी छ नि हौ। फ्रेस हावा।
हात्ती भेट्यो नि त हो कि होइन भन्नै पर्छ।
हात्ती भेट्यो भने त चल भइहाल्छ नि।
गाडी भन्दा ठुलो देखिहाल्छ।
मैले निर्धारीमा क्या हात्ती भनेर टोटोबाट उत्रेको थाहा छ? तिमीहरू सबैजना तर्सेर उत्रेको।
के हात्ती भन्छ अन्त।
साहिल नानीकोमा नि अलिकति निक्लेर होइन बाबाहरू भनेर चाहिँ हामी लाग्यो सर र। अनि हजुरहरूलाई अब म देखाउनेवाला छु के सामसिङको नजारा। सामसिङ चाहिँ यस्तो देखिन्छ है, तर भित्रभित्र त ठुलो गाउँ होला। यो चाहिँ अब सामसिङको रोड भयो।
त्यो भित्र बस स्ट्यान्ड हो, यहाँबाट भित्र जान्छ ग्राउन्डहरू छ नि त।
ए बस स्ट्यान्ड छ कहाँ हो त्यो चाहिँ? ए हो, यस्तो रहेछ है सामसिङको नजारा चाहिँ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
ऊ तल गाडी राखिरहेको छैन त्यहाँदेखि यता जान्छ।
ए हो, ए सामसिङ यो चाहिँ के मेन बजारै हो यो सामसिङको?
उँधो पहिला अब मेन बजारै हो, सानो सानो बजार घरहरू
ए
ठुलो छ नि अब टी स्टेट पनि अहिले। लाली गुराँस
यहाँबाट चाहिँ उता पिकनिक स्पट।
ए यो स्पट, यो के अरे पिकनिक स्पटको नाम चाहिँ Lali Guras.
लाली गुराँस।
Okay then let's go to Bumphum. यहाँनिर चाहिँ हामीले सानो ब्रेक लिएको थियो फेरि मालमा, हिजोकै सेम है, रसमलाई मलाई चप के अरे खजुरको रसदाना, त्यहाँदेखि घरमा लाने अलिकति त्यो हुन्छ नि कोसेली टाइप्सहरू त्योहरू बोक्यो। अनि यहाँ चाहिँ मैले त्यो मिठाई खाँदै गर्दा चाहिँ मिठो फ्यामिली नै हुनुहुन्छ होला, हेरेर भयो एकदम हाँसाहाँस भयो हो एकदम। हजुरले हाम्रो भ्लग हेर्नु फ्यामिली नै हुनुहुन्छ भने एकदम हजुरलाई धेरै धेरै नमस्ते, माया छ एकदमै मुटुबाट है त। उहाँ पनि गाडीमै थियो, साटै अलिकति हिँड्नु भइहाल्यो होइन। नमस्ते नमस्ते चाहिँ गएर यस्तो लडाउने हो। म कहाँतिर गएर खाना खाने हो?
लिलाक मनी।
अँ है, डम्मै त भइरहेको छ होइन, त्यो माथि अहिले मिठाईले टन्नै भयो लाग्यो रेड the light. लिलामणिमा सानो ब्रेक लिएर चाहिँ हामीले दिउँसोको खाना चाहिँ मजाले नै बजायो हो, डम्मै नै भयो। मेरी ओइ डम्मै भयो, मजा आयो। ल अब सुत्छस् सुत्छस्, अब सुत्न ल। खै मम्मी ल सर त खुट्टा मेरी खुट्टा भित्र। अँ ल त अब लाग्यो है फेरि हामी हो। आज चाहिँ खाना खाएको चाहिँ देखाने हजुरलाई, कति खाना खाएको देखाउनु भनेर।
हिरोज के भयो अरे?
मासु खाँदा खाँदा वाक्कै भएर पुरै सब्जी खाना खायो आज त हामीले।
हो
के मेरीलाई पानी बोतल यो खाली दिन्छ अन्त यसरी खायो भने
यहाँ हाम्रो बुवाले चाहिँ के काम पायो हेर्नुहोस्, फोटो खिच्ने काम।
दिएन होला।
दामी खिचिदिनु भयो, टाउकोहरू डल्लै निकालिदिनु भयो होला नि।
डल्लै निकालिदिए।
सिनेरीहरू पनि निकालिदिनु भयो।
बुवाले फेरि टाउको हुँदैन मुनि मात्रै निकाल्यो।
अघि मेरीले भन्दै होइन बिहान आधी छैन भनेर के थियो कसले खिच्यो?
के भन्नु बुवाले खिचिदिएको?
मेरीले कराउँदै भनेको त।
मुमाले कराएको।
म त माथि थिएँ नि त।
ल अब हामी फेरि सरर निक्ल्यो है घरतिर। ल हामी चाहिँ आइपुग्यो है कालिम्पोङ फाइनली। या ब्याग बोक्नु पर्दैन, थाहा छैन, आफ्नो ब्याग पनि बोक्दैन। हेर्नु यो महारानी साहिबा, खोल टोपी। ब्याग किन नबोकेको त्यसै। ल अर्को पालि तँलाई पनि म ढाडमा बोकेर ल्याउँछु। ल ल सुत अब।
पानी खाएर सुत्नु अरे अब।
अलिकति अब हल्का ब्यागहरू राखौँ है, गोड्रेज छ सामान हाम्रो।
सामान भइसक्यो सबै।
म पनि एकछिन
ढल्किने
दुख्यो नि त पुरा आँखा दिन बुझाएर।
कति दिनको बाद हो म घर तपाईँ?
कति दिन भयो?
कति दिन थाहा छैन?
29 दिन गएको।
29 दिन भयो।
31, 29, 30, 31, 12 दिन भयो।
कति दिन भयो त्यो चाहिँ थाहा? 12 दिन भयो तपाईँ घरमा नपसेको? 12 दिन बाद ममा घरमा सामानहरू राखेर चाहिँ लौरेर म चाहिँ मिठो ब्ल्याक टीको मजा लिँदैछ दाजुभाइ, च्याट्टै हो। लिएँ है त हजुरहरू सबैजना। रिल्याक्स है।
मस्त पलङ भयो।
जाडो चाहिँ कति छ हौ कालिम्पोङ?
जाडो रहेछ न, चिसो चिसो हुन थाल्यो, तातो भएको थियो कि।
कक्रकै नि है, चिसो हुन्छ चिसो। अनि एकदमै thank you very much प्यारो मेरो लौरे साथी भन्यो भने भाइ भन्यो भने एकदम प्रेम मुटु हार्ट होइन, एकदम हुन्छ नि रिजनेबल रेटमा मात्रै उडाउँछ फेरि हो, तेलको मात्रै दाम भनौँ न होइन।
किन thank you चाहिँ, thank you भन्नुपर्छ अन्त। Thank you किन भन्नुपर्छ होइन? नो thank you दाजुभाइ के को thank you?
East west Laure is the best भनेको सुन्नुभएको छ नि हजुर, त्यस्तै हो।
Is the best, हामी सबै बेस्ट हो।
आइसा यस्तो हुनु पऱ्यो नि त होइन। ल मिठो चियाको मजा लिइहाल्नु एकछिन है, फेरि भेटौँ न होइन, भोलि चाँडो नै भेट्नुपर्छ।
ल फेरि भेटौँ, चाँडो भेटौँ। भोलि कहीँ गएन भने फोन गर्छु नि म।
अँ जाउँला माथि ल भोलि, ल सामानहरू लिएर जानुपर्छ भयो भने।
गइहाल्छु। नमस्कार, भोलि भेटौँ।
Bye. See you.
ढोक दादालाई, ढोक दादालाई। अँ
ल ल ल हुन्छ
ल ल बाई,
माया बहिनीहरू सोध्यो भन्थ्यो ल बहिनी। बाई
ल आउँदैछु ल म, ल बाई,
ल बाई बाई सबैजनालाई,
बाई।
म आउँदैछु। ल ल भनिदेऊ सबैजनालाई बाई
बाई बाई सबैजनालाई। ल फेरि नेक्स्ट भिडियोमा भेटौँ ल।
बाई। लौरेलाई बाबाई पनि भनिदिएँ है त। यहाँ चाहिँ अब हाम्रो पार्टीहरू के छ,
केही छैन, बसेर मजा आएको अब।
के हो जिपेहरू गरिदिँदैछ ढोलुरी पनि कसलाई हो। मुमाले क्यासहरू निकालिसक्नु भयो अब हो, मासु खाइहाल्नु पऱ्यो भन्नुहुँदैछ हो।
मासु खानु पऱ्यो नि अन्त।
अब मासु खानु पऱ्यो अरे मोमालाई आज निकै दिन भयो अरे कौडी नखाएको, ठुलो खालको कौडी यत्रो यत्रो डल्लो बनाउनु ल, स्याबास।
म त्यस्तो
अब चेन्ज गर्ने लुगा तातो लाउनुपर्छ, अलिक फ्रेस हौँ है।
ए लुगा तातो लगाए।
बिहान नुहाएर आएको, नुहाइदिएको परेन, लुगाहरू चाहिँ खोल्नु पऱ्यो, फेर्नु पऱ्यो, त्यस्तै हो। ढोलुले दराजहरू खुलाइराखिरहेको छु कि उसको के के छ त्यहाँ हो। मेरो पनि मेसी भइरहेको छ, यस्तै छ होइन है, खाडाखुडुक अब यत्तिकै अस्तिको यो केही गरेको छैन हामीले। लौ त अलिकति फ्रेस भएर भेटौँ होला है, मुखसुख धोएर अलिकति फ्रेस हात खुट्टा धोएर होइन, अब मजाले मजा गर्ने हो काम होइन। ढोलोले मजाले पिक्चर हेर्दैछ, अब एकछिनमा किचनमा काम सघाउनु जान्छ होला ढोल उयसलाई म्यारीलाई होइन।
पौडी गर्न सक्दैन नि।
अनि ड्राई मिट चाहिँ मलाई सानो भचाइदेऊ न प्लिज। अनि बक्सा सक्साहरू हामी डाङडुङ क्लियर गऱ्यो, भोलि अझै छ लिएँ है त। मुमाले मस्त पूजा गर्नुहुँदैछ बेलुकाको साँझको पूजा होइन, टक्कै 10:15 भएको छ। अब एडिटिङ गर्दै गर्छु है त एकछिन। 11:14 भइसकेको छ है। अहिलेसम्म चाहिँ मस्त एडिटिङ गर्दै थिएँ अनि खानाहरू पनि खायो हामीले। खाना चाहिँ आज हामीले के खायो, मुमाको एकदम फेभरेट कौडी खायो। अनि मलाई चाहिँ अचानक सर्दी लाग्यो होइन, पुरै चिसो गाडेछ। अब म गर्दिनँ एडिटिङ, अलिकति छ त्यो गर्दिनँ है, यो एन्डिङ सिन हाल्नुपर्ने छ। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला, भनिदिनुहोस् न। Bye. Yes, thank you for watching this video. Okay, bye and take care. Love you family.